आज अर्थात् 2082 सालको कार्तिक महिनाको 3 गते लक्ष्मी पूजाको शुभ साइत परेको छ। लक्ष्मी पुजा कसरी गर्ने, कति बजे गर्ने, के के सामग्रीहरू लक्ष्मीजीलाई चढाउने, कुन मन्त्रले लक्ष्मीजीको प्रार्थना गर्ने, कसरी हामीले सठिक रूपमा लक्ष्मीजीको पूजा उपासना विधिवत गरेर जीवनमा सुख शान्ति समृद्धि घरमा प्रवेश गराउन सक्छौँ, यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरु उपस्थित भएको छु। छोटो मिठो रूपमा म सम्पूर्ण लक्ष्मी पुजा विधि हजुरको साथमा यो भिडियोमा मैले पस्कनको लागि उपस्थित भएको छु। हजुरले तिथिमुथि बुझ्नुभयो। आज साँझ लक्ष्मी पुजा रहेको छ। 2082 साल कार्तिक महिनाको 3 गते लक्ष्मी पुजा एकदमै सुन्दर रहेको छ। र लक्ष्मी पूजाको शुभ साइतको कुरा गर्नुहुन्छ भने हजुरले साँझ 6 बजेर 52 मिनट जाँदाबाट 8 बजेर 47 मिनट जाँदासम्म यो समय भनेको निकै पवित्र समय छ। हजुरले त्यो समयमा कुनै पनि समयमा हजुर अफिस हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कुनै पनि कार्यमा हुनुहुन्छ भने लक्ष्मी पुजा आनन्दसँग गर्न सक्नुहुन्छ। 6:52बाट उता 8:47बाट यता जतिखेर पनि हजुरले लक्ष्मी पुजा सुरुवात गर्न सक्नुहुन्छ। अब लक्ष्मी पूजाको अन्त्य त अब हजुरले रातैभरि पनि पूजा गर्न सक्नुहुन्छ, भजन कीर्तन गर्न सक्नुहुन्छ, हैन, भण्डारा लगाउन सक्नुहुन्छ, हैन, हरेक कुराहरू भजन कीर्तन गर्दै लक्ष्मीजीका विशेष विशेष हुन्छ नि त स्तुतिहरू गान गर्न हजुरले रातैभरि पनि सक्नुहुन्छ। त्यसको लागि त कुनै पनि हजुरलाई बाध्यात्मक परिस्थिति बाधा कसैले रोक्नेवाला छैन। जति धेरै गर्नुभयो त्यति धेरै राम्रो। तर विशेष तरिकाले हामीले भन्नुपर्ने कुरा के रहन्छ त भन्दा सकेसम्म शुभ मुहुर्तमा नै हजुरले लक्ष्मी पूजालाई स्टार्ट गर्नुहोला। यो चाहिँ म हजुरका लागि कामना गर्न चाहन्छु। अब लक्ष्मी पुजा कसरी गर्ने त भन्ने कुराहरू धेरै कुराहरू आउँछन्। लक्ष्मी पूजाहरू जसरी जानिन्छ, जसरी सकिन्छ त्यसरी गर्ने हो। लक्ष्मी पुजा गर्नको लागि यो ऊ यसो उसो फल्नो ढिस्को भन्ने कुरा केही पनि छैन। केवल भगवान भूखा प्रेमका धनका भूखा नाइ भन्ने हजुरले सुन्नुभयो होला। भगवानहरू जहिले पनि प्रेमको भोको हुनुहुन्छ। यदि हजुरले प्रेमपूर्वक भगवानलाई आलुका बोक्रा खाना दिँदा पनि भगवान खुसी हुनुभयो, हजुरले शास्त्रमा पढ्नु भएको छ। लक्ष्मीजी अझै भगवान भन्दा पनि करुणादायी हुनुहुन्छ। लक्ष्मीजीले कसैको दुःख कसैको पीडालाई देख्नै सक्नुहुन्न। अब उहाँले हजुरले आशीर्वाद दिनुहुन्न होला, त्यही भएर आफूले जे सकिन्छ लक्ष्मीजीलाई सुनै चढाउनु पर्छ भन्ने छैन। लक्ष्मीजीलाई सेतो फुल चढाए पनि हुन्छ। लक्ष्मीजीलाई ठुल्ठुला महँगा वस्त्र चढाउनु पर्छ भन्ने छैन। लक्ष्मीजीलाई सानो पातलो एउटा धजो वस्त्र चढाइदिए पनि हुन्छ। तर मनमा प्रेम हुनु पर्यो। हजुरसँग शक्ति छ भने लक्ष्मीजीलाई हजुरले जे पनि चढाउन सक्नुहुन्छ। कौडाहरू चढाउन सक्नुहुन्छ, चाँदीका सिक्काहरू चढाउन सक्नुहुन्छ, सुन चाँदी हिरा मोती महँगा महँगा वस्त्रहरू सबै कुराहरू हजुरले चढाउन सक्नुहुन्छ। तर सकिँदैन भने हजुरले केही गर्नु पर्दैन। यो कुरा पनि हजुरलाई मैले ख्याल गर्छु। पहिला सुरुमा हजुरले के गर्ने त भन्दाखेरिमा अब लक्ष्मीजीको मूर्ति हजुरको घरमा छ, नत्र फोटो भए पनि हजुरको घरमा छ। अब शुभ मुहुर्तमा हजुरहरू सम्पूर्ण पूजा सामग्रीहरू लिएर त्यहाँनिर हजुरहरू बस्नुहुन्छ। चन्दन, अक्षता, फुलहरू सबै कुराहरू पूजाका निम्ति आवश्यक पर्ने चिजहरू हजुरले लिएर बस्नुहुन्छ। विशेष गरेर सेता अक्षता, सेता फुलहरू चाहिँ धेरै लक्ष्मीजीलाई प्रिय हुन्छन्। यो पनि मैले हजुरलाई जानकारी गराउन चाहेँ। अब हजुर पूजाको स्थलमा बसिसकेपछि पहिला सुरुमा त अब हजुरले भाँडाकुँडा त तयार पार्नु भएको छ, लक्ष्मीजीलाई स्नान गराउने सामान, पञ्चामृतहरू सबै कुराहरू तयार हुन्छन्, हजुरले गर्नुहुन्छ, त्यो धेरै भन्नु पनि परेन। मुख्य भनेको हजुर गइसकेपछि हातमा जौ तिल कुशहरू लिनु अनि यसरी चाहिँ हजुरले पहिला सुरुमा सङ्कल्प गर्नु। सङ्कल्प मन्त्र जान्नुहुन्न भने हजुरले कसरी गर्ने भन्दा, हे लक्ष्मीजी, म हजुरको पूजा गर्दैछु, कुनै बाधा त्रुटि, म अज्ञान छु, मैले केही गल्ती गरेँ भने माफी दिनुहोला र पूजालाई राम्रोसँग सम्पन्न गरिदिनुहोला। म यो गोत्र यो नाम गरेको व्यक्तिलाई सधैँभरि सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्तिले भरिपूर्ण बनाउनुहोला भनेर यसरी हजुरले क्षमा याचना गर्दै लक्ष्मीजीसँग प्रार्थना गर्न सक्नुहुन्छ। पहिलो कार्यक्रम। दोस्रो कार्यक्रम भनेको हजुरले अब दियो, कलश र गणेशको स्थापना हजुरले गर्ने हो। एउटा पालामा टक्क दियो सल्काउनुहोस्, हजुरले पूर्व दिशातिर राखेर पूर्व दिशामा राख्नुहोस् दियो। पहिला सुरुमा हजुरले पालामा टक्क दियो सल्काउनुहोस्। एउटा टपरीमाथि हल्का चामल राखेर त्यसमाथि दियो राखे पनि हुन्छ, सकियो। त्यहाँनिर दियोको पाला हजुरले बाल्नुहोस् है। अब त्यसपछि प्रार्थना गर्नुहोस्, जलहरू चढाउनुहोस् हैन, फलहरू चढाइदिनुहोस्, द्रव्यम समर्पयामी, पैसाहरू चढाइदिनुहोस्, रातो वस्त्रहरू वस्त्रम समर्पयामी भनेर रातो धजो वस्त्र जे छ त्यो चढाइदिनुहोस्, सकियो दियोको पूजा।
अब कलशको पूजा। अब कलशको लागि त हजुरले कुनै अम्खराहरू पक्कै पनि छ, जल भर्नुहोस्। जल भरिसकेपछि आँप पिपलका पातहरू, पञ्चपल्लवहरू राख्नुहोस्, जनै सुपारीहरू त्यहीँनिर राख्नुहोस्, दुबोहरू राख्नुहोस् हैन। सकेसम्म हजुरहरूले कलश राख्दाखेरिमा तल धानको टपरा एउटा, त्यसमाथि चामलको टपरा, धान र चामलको टपरा माथि हजुरले कलश राख्नु राम्रो हुन्छ। कलशमाथि आँप पिपलका पातहरू हजुरले राखिहाल्नुहुन्छ। अनि तीर्थको जलहरू राख्नुहोस्, बेसारहरू राख्नुहोस् हैन। त्यसमा चाहिँ बेसारम समर्पयामी भन्दै अब आफूले जाने नजाने पनि विशेष तरिकाले हजुरले राख्नुहोला आँप पिपलका पातहरू। अनि प्रार्थना गर्नुहोला, घाँटीमा छुनुहोला, नाभिमा छुनुहोला, सबै स्थानमा छुँदै छुँदै प्रभु मैले हजुरको विशेष तरिकाले भजन पूजा गर्दैछु, हजुर खुसी रहनुहोला भनेर यसरी हजुरले प्रार्थना गर्दै कलशजीको पूजा गर्नुहोस्। कलशजीलाई पनि सेतो वस्त्रहरू अर्पण गर्नुहोस्। वस्त्रम समर्पयामी, फलम समर्पयामी, द्रव्यम समर्पयामी, पैसाहरू, सम्पूर्ण चिजहरू, फलफुलहरू जे जे छ हजुरले चढाइदिनुहोस् अनि जल रिगाएर ढोकिदिनुहोस्। कलशजीको पूजा पनि सकियो। अब गणेशजीको स्थापना पनि हजुरले गर्नुहुन्छ एउटा चामलको टपरामा, त्यसमाथि हजुरले एउटा गणेश भगवानको मूर्ति अथवा फोटो राखिदिनुहोस्। त्यो मूर्ति फोटो पनि उपलब्ध छैन भने हजुरले कुशको टुक्रालाई गणेश मागेर पनि मानेर पनि पूजा गर्न सक्नुहुन्छ। पहिला सुरुमा शुद्ध जल चढाइदिनुहोस्, त्यसपछिबाट पञ्चामृतहरू चढाइदिनुहोस्, द्रव्यहरू पैसाहरू चढाइदिनुहोस् हजुरले हैन, फलहरू चढाइदिनुहोस्, फलफुलहरू सबै चिज आफूले जे सकिन्छ। सकेसम्म गणेश भगवानलाई रातो लड्डुहरू, रातो फलहरू एकदमै प्रिय हुन्छ, हजुरले त्यो चिजहरू चढाइदिनुहोस्। गणेशजीको पूजा पनि हजुरले सक्नुभयो। त्यसपछिबाट हजुरले लक्ष्मीजीको पूजा गर्नुहोस्। लक्ष्मीजीको पूजा गर्दाखेरिमा सकेसम्म एउटा पात्र लिएर आउनुहोस्, भाँडा। भाँडामा चाहिँ पहिला सुरुमा लक्ष्मीजीलाई स्नान गराउनुपर्छ। स्नान गराउनु पर्यो लक्ष्मीजीलाई। स्नान हजुरले गराइसक्नु, शुद्ध जलले स्नान गराउनुहोस् पहिला सुरुमा, पञ्चामृतले स्नान गराउनुहोस्। स्नान गराइसकेपछि हजुरले सर्लक्क के गर्नुहोस्, लक्ष्मीजीलाई चाहिँ पञ्चामृत शुद्ध जलले स्नान गरिसकेपछि अनि कपडाले पुस्नुहोस्, किनकि मूर्तिहरूमा पानी लागेको हुन्छ। हामीले पनि टावेल गम्छाले पुछ्छौँ नि, हो त्यस्तै तरिकाले लक्ष्मीजीको सेवा गर्ने हो। अनि त्यसरी हजुरले पुछिसकेपछि फेरि लक्ष्मीजीलाई राम्रा वस्त्रहरू, जो शुद्ध वस्त्रहरू हुन्छन् ती वस्त्रहरू हजुरले लक्ष्मीजीलाई अर्पण गरिदिनुहोस्, लगाइदिनुहोस् चटक्क पारेर। फोटो छ भने पनि वरिपरि बेरिदिनुहोस्, मूर्ति छ भने लगाइदिनुहोस्। त्यसरी चाहिँ लक्ष्मीजीलाई अनि चन्दन लगाइदिनुहोस्। लक्ष्मीजीलाई चन्दनम समर्पयामी होइन। लक्ष्मीजीलाई त अब चुरा टिकी एना श्रृङ्गारका सामानहरू, सोह्र श्रृङ्गारका सामानहरू पनि हजुरले समर्पयामी गरिदिन सक्नुहुन्छ। कौडाहरू होइन, चाँदीका सिक्काहरू, अब जे जे छ त्यो हजुरले धनियाँहरू सम्पूर्ण चिजहरू समर्पयामी गर्नु। सेतो चिजहरूको खिरहरूको भोग लगाउनु, सेता मिठाईहरू हजुरले लक्ष्मीजीलाई अर्पण गरिदिनुहोस्। यही हो लक्ष्मी पूजा भनेको। अरू के गर्नु पर्यो र? केही पनि गर्नु परेन। घरमा अब दीपकहरू जलिरहेका हुन्छन्, इलेक्ट्रोनिक दीपकहरू पनि होलान्, अब के के छन् त्यो अब घरमा ढकमक्क जलिरहेका हुन्छन्। अनि त्यसपछिबाट जब हजुरले पूजाहरू सक्नुहुन्छ अनि लक्ष्मीजीको स्तुति गर्नुहोस्। लक्ष्मीजीको स्तुतिहरू प्रशस्त रूपमा हजुरले युट्युबहरूमा पाउनुहुन्छ, पढ्न जान्नुभएको छ पढ्नुहोस्, गान गर्न जान्नुभएको छ गान गर्नुहोस्, नत्र युट्युबमा बजाएर मस्त ध्यान गर्नुहोस्। अनि अन्तिममा लक्ष्मीजीलाई जल रिगाएर ढोगेर लक्ष्मीजी कुनै पनि हाम्रो पूजामा कुनै पनि त्रुटि भएको छ, गल्ती भएको छ भने माफी दिनुहोला, हामीलाई पुण्य प्राप्ति गर्नुहोला, हाम्रा पापहरूलाई क्षय गर्नुहोला, मुक्ति गराउनुहोला, सधैँभरि सुख शान्ति समृद्धि दिनुहोला भनेर लक्ष्मीजीलाई कामना गर्नुहोस्। लक्ष्मी पुजा लगभग लगभग यतिमा सकिन्छ। अनि कुबेरजीलाई पनि यसो प्रार्थना गर्नुहोस्, कुबेरजी धनको भण्डार भर्नुहोला, उहाँलाई पनि पुष्पहरू चढाइदिनुहोस्। अनि यसरी हजुरले राम्रो तरिकाले सम्पूर्ण घरका पितृदेवताहरूलाई पनि सम्झिनुहोस्, कुलदेवताहरूलाई पनि ध्वजा सजा चढाइदिनुहोस्। आफूले जति सकिन्छ त्यसरी लक्ष्मी पुजा हजुरले गर्न सक्नुहुन्छ। अनि घरमा दीप प्रज्वलित गर्नुहोस्, दियोहरू बाल्नुहोस्, सकेसम्म लक्ष्मी पुजा भरि नै हजुरले सकिन्छ भने दीपावलीभरि, नत्र लक्ष्मी पुजाभरि हजुरले अखण्ड दीपक, रातैभरि पनि दीपक बलोस्, यसरी दीपकहरू हजुरले जलाउनुहोस्। यही हो लक्ष्मी पुजा भनेको, अरू केही गर्नु पर्दैन हजुरले। अनि हजुरले सकिन्छ भने लक्ष्मी पुजा सकिसके पश्चात ब्राह्मणहरूलाई, गुरुहरूलाई, कन्याहरूलाई टीका लगाइदिने होइन, अब दक्षिणाहरू दिने, दानहरू दिने, यी कर्महरू हजुरले गर्न सक्नुहुन्छ। त्यो आफ्नो इच्छा अनुसार, शक्ति अनुसार हुने भयो। यहाँ त लक्ष्मीजीको पूजा कसरी गर्ने होला, बर्बाद हुने भयो, के भयो, केही पर्दैन। लक्ष्मीजी प्रेमको भोको हुनुहुन्छ, धनको भोको हुनुहुन्न। त्यही भएर आफूले जसरी सकिन्छ त्यसरी पूजन गर्नुहोस् भन्दै लक्ष्मी पूजाको धेरै धेरै शुभकामना दिँदै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु, जय लक्ष्मी माता।